चुहुने डुङ्गा जसोतसो तारिरहेछु, चुहुने डुङ्गा जसोतसो तारिरहेछु, मान्दैन जिन्दगी तर अगाडि घिसारिरहेछु, मान्दैन जिन्दगी तर अगाडि घिसारिरहेछु। आफ्नो यात्रा सबैले पुरा गरिसकेछन्, आफ्नो यात्रा सबैले पुरा गरिसकेछन्, म चाहिँ अल्मलिएर वारि नै रहेछु, चुहुने डुङ्गा जसोतसो तारिरहेछु। तपाईँ गन्तव्यमा पुग्न हतारिरहनु भएको, गन्तव्यको बीचमा पुगेर अगाडिको यात्रा तयार गर्न सङ्घर्ष गर्दै गर्नुभएको अनि बोझिलो जिन्दगीको भारीलाई बिसाएर किनारातिर सुस्ताउँदै गर्नुभएको सबैलाई साहित्य पडकास्टमा स्वागत गर्छु है। साहित्य पडकास्ट मूलतः प्रेम विषयमा आधारित पडकास्ट हो। यहाँ प्रेमी र प्रेमिकाहरूका मनभित्रका आवेग गजल र मुक्तकको मालामा उनेर प्रसारण गरिन्छ। आज प्रेमभन्दा जिन्दगीलाई परिभाषित गरिएको गजल र मुक्तक अनि विचार राख्छु। हुन त तपाईँलाई लाग्न सक्ला प्रेम विषयमा आधारित पडकास्ट भनिएको छ, किन फेरि जिन्दगीको कुरा? सुटुक्क एउटा कुरा भन्छु ल, आखिर प्रेम भनेको पनि त जिन्दगी नै हो। जब तपाईँको जिन्दगी यस धरतीमा रहन्छ र त तपाईँ कोही कसैलाई प्रेम गर्न सक्नुहुन्छ, होइन र? अलि धेरै बोले जस्तो लाग्यो। अब भने फेरि एउटा जिन्दगीलाई फरक किसिमबाट परिभाषित गरिएको गजल राख्छु ल। भित्र मन रोहेर पनि बाहिर म हाँसेको छु, भित्र मन रोहेर पनि बाहिर म हाँसेको छु, जिउँदै मरेर पनि आधी जीवन बाँचेको छु, जिउँदै मरेर पनि आधी जीवन बाँचेको छु। जीवनमाथि चोट पर्यो नदेखिने कहिले, जीवनमाथि चोट पर्यो नदेखिने कहिले, दुःख जति लुकाएर सुख मैले साँचेको छु, जिउँदै मरेर पनि आधी जीवन बाँचेको छु। खुसी थियो जिन्दगीमा सागर जस्तै बगिगयो, खुसी थियो जिन्दगीमा सागर जस्तै बगिगयो, आँसुको गीत गुन्जाएर पागल बनी नाचेको छु, जिउँदै मरेर पनि आधी जीवन बाँचेको छु। छैन कुनै आधार अब बाँच्ने आशा राखेको छु, छैन कुनै आधार अब बाँच्ने आशा राखेको छु, चुडिएको जीवन मैले दुःख सुख गाँसेको छु, जिउँदै मरेर पनि आधी जीवन बाँचेको छु। यो गजल राखेँ तपाईँहरूको माझमा। अब भने आज एउटा अन्तिममा एउटा विचार राख्छु ल। आज छलफल गरिने विषय छ जीवन के हो? साँच्चीकै जीवन के हो? तपाईँहरूलाई पनि लाग्छ होला नि है, यो धेरैलाई लाग्छ साँच्चै जीवन के हो? ल ढिला नगरिकन यसमा विचार राख्छु ल। साँच्चै जीवन के हो नि? जीवन के हो? जति सरल वाक्य छ, यसको एन्सर उत्तर पुस्तिकामा लेख्दा धेरै लामो अनि महासागरभन्दा पनि गहिरो हुन सक्छ। जीवन के हो जति सजिलो र हल्का प्रश्न छ, सायद यसको उत्तर खोज्दै जाने हो भने यस ब्रह्माण्डको पिण्ड जति गह्रौँको छ त्योभन्दा पनि गह्रौँ हुन सक्छ। अणुको रहस्य पत्ता लगाउन बरु सजिलो होला, किनकि अणुको कणले आफ्नो रूप र संरचना आफू अनुकूल परिवर्तन गर्दैन। तर जीवन भने समय, परिस्थिति, घटना सँगै परिवर्तन हुन्छ। त्यसैले त जीवन के हो अथवा जिन्दगी के हो भनेर जसरी एक वाक्यमा प्रश्न बन्छ, जिन्दगीको परिभाषा पनि एकै वाक्यमा दिन सकिँदैन। जीवन के हो, जिन्दगी के हो भनेर देखाउन र त्यसको परिभाषा खोज्न कविले कविता लेखेका छन्। जिन्दगीको परिभाषा खोज्दै र जीवनको चित्र देखाउँदै संसारमा अनगिन्ती चलचित्र बनेका छन्। यही जीवनको पीडा, हाँसो र रोदनलाई टिपेर कलाकारहरूले जिन्दगीको अभिनय पनि गरेका छन् अनि सङ्गीतका सर्जकहरूले पनि जीवनकै पाटोलाई समेटेर सङ्गीत शिल्प गरेका छन्। हुन त जिन्दगीमाथि सबैको फरक फरक दृष्टिकोण हुनु स्वाभाविकै हो। सबै मान्छे यस धरतीमा फरक फरक भूमिकामा बाँचेका छन्।
कोही किसान छन्, कोही डाक्टर छन्, कोही आविष्कारक छन्, कोही लेखक छन्। हुन त प्राण धान्नका लागि केही न केही पेसा व्यवसाय अँगाल्नु पर्ने बाध्यता भएर हुन सक्छ। हामी फरक फरक भूमिकामा देखिएको। हामी त 60-70 वर्ष पृथ्वीमा घुम्न आएका यात्री हौँ। हामी सबै भूमिका निर्वाह गर्न सक्दैनौँ। अथवा अझ बुझिने पारामा भनौँ भने एउटै व्यक्ति किसान, डाक्टर, पाइलट, इन्जिनियर, लेखक बन्न सक्दैन। सबैले गर्ने पेसा फरक, बाँच्ने परिवेश फरक अनि जीवन जिउने शैली फरक भएकोले सबैले दिने जिन्दगीको परिभाषा पनि फरक फरक हुन सक्छ। यदि जिन्दगीको परिभाषा मुना मदन, रोमियो जुलियट, लैला मजनू र भ्यालेन्टाइनलाई सोध्ने हो भने उनीहरूले जीवन भनेको माया नै हो। माया छ र त जिन्दगी छ, मायाको अभावमा कति मान्छे तहस नहस भएका छन् भनेर उत्तर दिन्थे। यदि यही प्रश्न जीवन भनेको के हो भनेर Nelson Mandela, Rabindranath Tagore, Mother टेरेसालाई सोधेको भए उनीहरूले पक्कै पनि जीवन सङ्घर्ष हो भन्थे, किनकि सङ्घर्ष गरेर नै उनीहरूले जिन्दगीमा अपार सफलता पाएका हुन् र जीवनको अर्थ भेटेका हुन्। विलियम सेक्सपियर, ओप्रा विन्फ्रे र बालकृष्ण समसँग जिन्दगीको उत्तर खोज्ने हो भने उनीहरूले भन्थे होला, जीवन एक रङ्गमञ्च हो। रङ्गमञ्चमा उभिएर हामी फरक फरक अभिनय गरिरहेका छौँ। दुःख पाए भन्थे होला। दुःख पाएकाहरूले जीवन भनेको दुःख हो भन्छन्, सुख पाएकाहरूले जीवन खुसी हो भन्छन्। खेलाडीहरूले जीवन त खेल हो, जहाँ जिन्दगीको म्याच जित्न हामी दौडिरहेका छौँ भन्छन्। धेरै धन दौलत अनि भौतिक सुख प्राप्त गरेकाहरूले जीवन त प्राप्ति हो भन्छन्। जीवन केही न केही पाउन दौडिरहेको हुन्छ भन्छन्। अब भने अन्तिम सारांशमा भन्छु ल, हो, जिन्दगी जसले जुन पेसा, व्यवसाय, परिवेश, कर्म र अनुभूतिमा बाँचेको छ, जिन्दगी त्यही नै हो। सामान्य किसानदेखि अत्याधिक रूपमा सफलता प्राप्त गरेको महान व्यक्तिले पनि जिन्दगीप्रति आफ्नो धारणा बनाएको हुन्छ। त्यसो भए के हो त जिन्दगी? तपाईँले आफ्नो मन र मस्तिष्कभित्र बनाउनु भएको धारणाको विस्तार नै जिन्दगी हो। अथवा तपाईँ जहाँ जहाँ सम्मिलित भएर जे भोग्नुहुन्छ त्यही हो जिन्दगी। अथवा अन्तिम निष्कर्षमा भन्छु ल, जिन्दगी भनेको बगाइ हो। जिन्दगीप्रति तपाईँको धारणा के छ? तपाईँ पनि मलाई भन्नुहोस् ल। आजलाई यति भने, तपाईँलाई राम्रो लाग्यो भने यो पडकास्ट अरूलाई पनि सुन्न भन्नुहोस् ल। आजलाई छुटौँ है, फेरि हामी अर्को एपिसोडमा भेटौँला। Thank you.